हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। आज बिहानै यहाँनिर उठेर भिडियो स्टार्ट बिहानै गर्दैछु। अनि सधैँ पनि हाम्रो उठ्ने टाइम त यही हो, 7 साढे 7तिर उठेर अनि बिहानको हाम्रो ड्युटी स्टार्ट हुन्छ। आमा छोराको मुख धोएर एक एक गिलास पानी खाएर अनि पढ्ने पढाउनेतिर हुनुहुन्छ। अनि अब त्यसै पनि अब अहिले एक्जाम छ, एक्जामको बेला त झन् तयारी गर्नै पर्यो अरू बेलाभन्दा पनि डबल। अनि त्यो कारणले गर्दा चाहिँ बेलुकी ढिलो सुतिन्छ क्या, ढिलो सुतेर अनि मलाई चाहिँ छोरालाई त टाइममै सुताइन्छ, सुत्छ। अनि आफूलाई चाहिँ फेरि जति गले पनि गरे पनि त्यो आँखा चिमै हुँदैन क्या, ज्यानले अब आराम खोजे पनि अब सुत्नै सकिँदैन अनि सुतिँदैन। अनि ढिलो ढिलो सुतेको म त 3-4 घन्टा चाहिँ 4 घन्टा सुतेँ होला, अब कस्तो आँखा दुखिरहेछ क्या। अनि तर अस्ति जस्तो मलाई टाउको दुख्दैन क्या, अस्ति त्यो एकपल्ट टाउको दुख्ने अनि कस्तो भइरहेको थियो, तर गर्मी महिनामा चाहिँ त्यही रोग बल्झिन्छ क्या। अनि बाहिर निस्किनु हुँदैन, अब त्यो एकपल्ट टाउको दुख्ने आँखै देख्न नहुने त्यस्तो हुन्छ। अनि अहिले चाहिँ अब 3-4 दिन भइसक्यो म अनिदो भएको, र पनि कस्तो उठेपछि नि फ्रेस चङ्गा भएको जस्तो फिल भइराखेको छ क्या। अनि साई पढिराखेको छ, अनि म अब उसलाई क्वेसन एन्सर सोध्नु अरे क्या, क्वेसन एन्सर सोध्छु। अनि उसको लागि ब्रेकफास्ट, मेरो लागि ब्रेकफास्ट तयार गर्छु। अनि हामी 9, 9:15मा सबै रेडी भइसक्नुपर्ने हुन्छ कि ऊ स्कुलतिर जान्छ, म मेरो स्कुलमा ड्युटी गर्छु। अनि बाबा आफ्नो काम गर्नुहुन्छ। अनि हामी चाहिँ अब खाना भनेको 12देखि 1 बजीभित्र तयारी गर्ने। अनि आज मेरै ड्युटी हुन्छ, मैले नै तयारी गर्नुपर्ने हुन्छ। अनि रोचन आफ्नो काम गर्नुहुँदैछ नि त। अनि फेरि हाम्रो 12देखि 1 बजीभित्र छुट्टी पनि भइसकेको हुन्छ। अनि आफ्नो ड्युटी सक्यो, अनि आएर तातो तातो खाना बनायो, खायो, अनि त्यही गर्ने साथीहरू। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला मेरो युट्युब फ्यामिली सबैजनालाई भन्छु। अनि अहिलेलाई चाहिँ राखेँ, अनि भरे अब के के कसो गरिन्छ। अनि साथीहरू आमा छोरा रेडी भइसक्यौँ। अनि मेरो ड्युटी त अब यहीँ भयो 2 सेकेन्ड। अनि सायु छोराको चाहिँ 2 मिनटमा पुग्छ। छिटो आऊ न, त्यो ब्यागमा लाऊ अनि खातखुत लाऊ अनि आऊ न। छोरा आइसक्यो। तल म गरिदिन्छु के, त्यतिकै बोकेर हिँड न, दुईटाले पुग्छ त। कस्तो कुरा नबुझेको हो, सब कुछ गरिदिएर पनि ढिलो गर्छ कि। छिटो आइज, कपी लिएर आऊ, कपी एकछिन पढ्नुपर्छ तल, टाइम छ त, 15 मिनट पढ्नु पर्यो नि केटा। फाइनली साथीहरू हाम्रो छुट्टी भइसक्यो। अनि म चाहिँ यहाँनिर हाम्रो किचनमा आइसकेको छु। अहिले 1 बजी नाग्यो र पनि खानासाना पाकेको छैन, भोकोले यस्तो भयो कि। अनि अघि नै 12 बजीतिर आएर खाना पकाउनु पर्यो भन्दै थिएँ। अनि आज एकजना मिस छुट्टीमा हुनुहुन्छ, अनि त्यही भएर म पनि अब फुल टाइमै बस्नुपर्ने भएको हुनाले खाना पकाउनु भ्याइनँ। अनि अहिले भर्खरै खाना पकाउन लागेको छु। अनि साई पनि अघि आइसकेको छ। अनि म पनि यहाँनिर आएर भर्खर भात चाहिँ पाकिसक्यो। अनि अब सब्जी तरकारीहरू पकाउँछु, दाल पकाउँदिनँ, यस्तो गर्मी छ। अनि गर्मीमा दालभन्दा पनि दही मिठो हुन्छ, अनि दहीसँग खाने भनेर अनि हरियो सब्जी र अनि च्याउ आलुको तरकारी बनाउँछु। अनि साथीहरू आज मेरो छोराले कुटाइ खायो। अनि अब के निहुवा भन्दा अनि पढ्न लागेको, अब हिजोबाट नि आयो, अब भयो हामी चाहिँ अब एकदम बिजी भइन्छ। अनि उसलाई सोध्ने ओर्ने टाइम दिन पनि हुनु त हाम्रै कमजोरी हो, पाइँदैन। अनि आयो पुरा कन्फिडेन्टको साथ भन्छ कि आयो भयो फेरि मजाले। अनि अघिनिर चाहिँ अब हामी रेडी भइसकेर पनि तल अफिस गएर अनि एकछिन सोध्नु पऱ्यो, टाइम छ 15 मिनट बस भनेर। अनि आमा छोरा बसेको त नि केही भन्दैन त। अनि फेरि उसले चाहिँ अब मैले जुन क्वेसन सोधेको थिएँ त्यो चाहिँ उसको लागि त्यही क्वेसनमै क्वेसनमै एन्सर रहेछ कि। अनि उसले चाहिँ अब त्यो नरट्ने उसको लागि चाहिँ अब त्यो चाहिँ गर्दैन, अरू पढ्छु भने त्यो गरेको रहेछ, मलाई भनेन डरले। अनि फेरि मलाई रिस उठेपछि कराइहाल्छु, अनि त्यहाँ भनेन, अन्त अनि पढेनस् भनेर अनि पिटाइ खाइहाल्यो। अनि भरेनिर अरूलाई अरू अरू क्वेसन गर्दा फेरि आउँछ। अनि किन त्यो चाहिँ नपढेको भन्दा त त्यहीँ क्वेसनमै एन्सर रहेछ क्या। अनि अब त्यही भएर चाहिँ अनि उसले पढेन। अनि हो त्यसरी ट्रिक लाउँछ क्या।
अनि हुनु त अब घोकन्ते पढाइभन्दा पनि अब व्यवहारिक रूपमा अलिकति चङ्खो त्यस्तै भएको राम्रो त राम्रो, तर उसले भनेन कि। अनि जिरो आवरमा अब हिँड्ने बेला अनि झन् एक दुईवटा फ्याट्टै सोध्नु पऱ्यो भनेको त, अनि त्यही चाहिँ भनिदिएन कि। अनि पिटाइ खायो गयो। अनि तर राम्रै गरेर आएछ। हुनु त अब एक्जामको बेला मात्रै होइन, अरू बेला पनि अब बच्चाहरूलाई टाइम दिँदा उनीहरूको पछिसम्मलाई हुन्छ नि त पढाइको बेस बस्छ हरेक कुरामा। अनि अब त्यही हामीले चाहिँ अब सोचिराखेको हुन्छौँ, त्यही अनुसार गरिराखेको हुन्छौँ सक्दो। तर अनि अब कहिलेकाहीँ चाहिँ नसोचेको हुन्छ क्या। अनि भोक पनि लास्टै लागेको छ। अनि 1:30 भइसकेछ हौ, 1:15 भएछ। अब छिटो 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 खाना तयार गर्छु अनि खाने, अनि फेरि अब त्यही नुहाइधुवाइ गरेर छोरा पढाउने, आफ्नो काम गर्ने, अनि भ्याएछ भने अब भरे के के गर्ने हेर्दै जाने होला। यो चाहिँ हिजो मेरो आमाले पठाइदिनु भएको, यो भर्खरै यसको सिजन आउँदैछ नि त, अनि यति पठाइदिनु भएको रहेछ। अनि यो यसको तरकारी पकाउँछु, यो लोचन र मेरो लागि मात्रै। अनि यो च्याउ साथीहरू मैले फर्स्ट टाइम क्या यो खाएको छैन, हामीले खाइएको छैन। राजा च्याउ अरे हिजो सब्जी पसलमा मगाएको थिएँ, अनि हाम्रो चाहिँ होम डेलिभरी हुन्छ र घरैमा ल्याइदिनु भएको हाम्रो भाइले। अनि यो राजा च्याउ अरे, अनि यो र आलु पकाउनु पऱ्यो, अनि यहाँ अन्डा छ, अनि दही, यति नै। अनि उखु पनि यहाँ खाँदै काम गरिँदैछ। काचा कुचुक के के खाए पनि भात खाएको जस्तो हुँदैन। अनि यो छिटो छिटो पकाउनु पऱ्यो खानाहरू। है राजा च्याउ यो चाहिँ फर्स्ट टाइम हो, पकाउँदैछु पनि फर्स्ट टाइम, अनि खानेवाला पनि फर्स्ट टाइम हो। कस्तो के हुन्छ खाइएको छैन, अब पकाउनु पऱ्यो नभुलिकन। गाइस मैले सब्जी पकाइसकेँ, च्याउ र आलुको ग्रेभी, अनि अन्डा छ। यो इस्कुसको मुन्टा चाहिँ मैले टमाटर, लोकल टमाटरसँग अचार टाइपको बनाएको कि पिरो बनाएको छु, अमिलो पिरो, लोकल टमाटर अमिलो हुन्छ नि त, अनि सायु खाँदैन पनि। अनि त्यसपछि यहाँ दही छ, दही भात।
खान्छु छोरे।
अब म खाना पस्किन्छु हतार। अनि खाना पस्किसकेँ, अनि ढिला नगरिकन हामी चाहिँ फटाफट खान्छौँ।
अमिलो अमिलो
के दही अमिलो छ?
होइन हौ यो अचार।
अचार अमिलो छ। यो आज फर्स्ट टाइम यो तरिका यो सागको अचार बनाएको चाहिँ पिरो अमिलो चट्ट पारेर। खाना खाइसकियो गर्मीमा तातो भात। मिस्टरजीले त अगाडि नै खाना पकाएर सेलाएर मात्रै खान सकिने रहेछ, यस्तो गर्मी भयो। अनि खाना खाएर अनि धन्दा गरिहालेँ के, गर्मीले यहाँ मऱ्यो। अनि नुहाइधुवाइ गर्नु पर्यो। अनि भरे अब के के गरिन्छ म भिडियो बनाउँछु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। अब चाहिँ एकछिन आराम गर्नुपर्ने हुन्छ। अनि बाहिर अति नै गर्मी, आज गर्मी बढेको हुनाले केही गर्न पनि जोस जागरै चलिराखेको छैन साथीहरू। अनि अब हाम्रो लगभग जाने टाइम पनि भइहाल्यो, आधी घन्टा जति अब रेस्ट गर्ने। अनि रेस्ट त भनिन्छ, अब के के मन लाग्यो अब त्यही गर्ने हो। म चाहिँ यहाँ वरिपरि पर्दाहरू लाएर अँध्यारो बनाएर चिसो भएको फिल हुन्छ क्या। अनि यहाँ यो बिचमा चाहिँ अलिक शीतल हुन्छ, माथि त चढ्नै सकिँदैन। अनि आमा छोरा यहाँ आराम गर्दैछु। बाबा चाहिँ उता गीत घन्काएर के गर्नु हुँदैछ, काम गर्नु हुँदैछ आफ्नो काम। साथीहरू हामी आराम गरेर रेस्ट गरेर टिकटक बनाएर यहाँ होटेलतिर आइसकेको छौँ। अनि हेर्नु न हौ, यहाँ हाम्रो एउटा बुढी माउ छ कि बिल्ली, अघि बच्चा जन्माएछ छ्या। अनि यहाँ उसको बच्चाहरू कति 8-10वटै भइसकेको छ, कहिले आउँछ कहिले जान्छ के के हुन्छ। अनि यसलाई चाहिँ माउ नै अब कहाँनिर कसलाई दिइपठाऊँ भन्दै गरेको त बिहाएछ। अब यसलाई स्याहार्नु सकिँदैन, हेर्दा कस्तो छ कि। हेरौँ हेरौँ के गरौँ अब। छोराले अब यो बिरालो स्याहार्छ, तिमीहरू होइन पाल्ने। म जानेछु बच्चा यो कसको, बाउ चाहिँ को हो, ढाडे छैन, बाउ चाहिँ को हो, बाहिर डुल्दैछ कि कसको, उहाँसँगै छ नि फेरि।
ढाडे बाहिर डुल्दैछ त्यो सिधै।
भन्दा सानै थियो क्या, यस्तो छ
आम्मामा,
त्यो मासु राखिदिएको खाएछ नि त।
कि। अँ भनेपछि तपाईँ हो बाउ, मासु काटिदिएर गएर खाँदै बसोस् भनेर। उसको छोरा फेरि यस्तो खुसी हुन्छ कुकुर बिरालो पाल्नु भनेपछि। अनि टोक्छ त्यही बिरालोले। के छ खबर? यत्रो यत्रो औ किप्पै किप्पा छ नि। अब यसलाई यहीँनिर यतिकै होस् कि जन्मिँदै बच्चाको किप्पा आएर आउँछ कि के हो जुम्रा।
अनि यसको सरेको नि रातभर
त्यसको त थिएन जस्तो लाग्यो।
के थियो।
म मेरो युट्युब फ्यामिली सबैलाई भन्छु कि हजुरहरूलाई कसलाई चाहिन्छ हौ, म यहाँनिर कुरियर गरेर पठाइदिन्छु। कसलाई कहाँनिर चाहिने हो सम्पर्क गर्नुहोला, मलाई कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
यसको कपाल झर्दैछ,
हेरौँ यी अब तपाईँको नि हातको दुई भाग सानो छ, हेर्नु त ऊ तपाईँको औँला जत्रो मात्रै छ त।
बस
यो हेर्नु भुइँ लोचनको हात च्यात्तेरिका। यस्तो क्या पेटभित्र हुँदा लुक्छ, तर अब जन्मिसकेपछि यस्तोहरूलाई टाइम दिनु सक्यो भने पो राम्रो सफा हुन्छ त।
यसको कपाल झर्दैछ है।
बोकुम बोकुम लाग्दो, खेलाउँ खेलाउँ लाग्दो। तर
अब कहाँ लाने होला नि यसले फेरि बोकेर।
डुलाउनु त डुलाउँछ, ढाडेहरू यत्रो यत्रो छ, ढाडेले मुसाको बच्चा भनेर खाइदिन्छ अरे नि त,
तर यहाँ त यो ढोका बन्द भएपछि त छिर्दैन।
डुलाउँछ नि। अनि बिरालोले आफ्नो बच्चा डुलाउँछ कि। आमा जुम्रा
ऊ हेर्नु उता पनि।
सानो सिपी छैन त, यस्तो छ के। हाम्रो यो होटेल यो ओपनिङ भएको 7 वर्ष भयो। यो बिल्ली पनि त्यही सालबाट आएर बसेको क्या। कतिवटा सन्तान यसको पुस्तै पुस्ता छ। उसकै बच्चा जन्मियो त्यही बुढा। आमा यो किप्पै किता छ, मालाथिन लगाइदिनु पर्ने ठुक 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 गरेर
चट्टी खान्छ नि त।
मर्छ। के चाहिँ गर्नु हौ? बुन्टी
पर्बी हो यसको नाम,
भिडियो खाल्न चाहिँ यस्तो छ हौ छ्या। अब के गर्नुपर्ने नि बिचराहरू।
यसको नाम पर्बी हो त। कल्लु के
लगिदिन्छु अब म तेरो बच्चा हेर, लगिदिउँ। किन ब्याउनु? दुई दुई महिनामै ब्याउँछ हौ होइन?
अब भोलि नुहाइदिनुहुन्छ होला पापाले नै।
त्यसो तैँले नुहाइदिएन। यस्तो आज साईले के खाजा खाइराखेको छ? साईको खाजा आज यस्तो छ है। यो भयो, अत्याधिक गर्मी पनि छ। अनि यो पानी पनि 2 घन्टाभित्र खाइसक्छ। पानी खाने, यो खाने, अनि खुरु खुरु गर्ने। हाम्रो साईले खाजा खाइसकेको अवस्था छ। गर्मीमा मासु चाउचाउ के के खानु हुँदैन होइन, यसरी फ्रुटहरू खानुपर्छ, झोलिलो चिजहरू खानुपर्छ, बरु जुसहरू खाने। यहाँ अझै एक पिस छ, खाऊ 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 खाऊ। कति कुक भयो? वाउ। अनि खाइसकेर खुरु खुरु भोलि नेपाली छ, अनि शनिबार आइतबार एउटा होइन हेल्थ, अनि सकियो। अनि आनन्द कस्तो रिजल्ट आउने हो, पास हुने हो कि होइन, 4 क्लास जाने मान्छे। साथीहरू खाजासाजा खाइसक्यो, सरसफाइहरू गरिसकियो। अनि अब एकछिन फ्री टाइममा चाहिँ यसो रेस्ट लिने बेला हुन्छ, लिनुपर्ने हुन्छ। अनि म चाहिँ मेरो फेभरेट ठाउँ यहाँ बाहिर आएर चाहिँ हजुरहरूसँग गफ गर्दैछु। अनि यहाँनिर बस्नु पर्यो, यहाँनिर बसेर चाहिँ घाम पो छ हौ आज त, हल्का घाम छ। कालु छोरा पढ्दैछ, अनि लोचन पनि रेस्ट गर्नु हुँदैछ। म चाहिँ यहाँनिर के गरौँ भन्दाखेरि अनि अब भिडियोलाई इन्ड गर्नु पर्यो। अनि मैले अहिले नै एडिट गरेर अनि अपलोड गर्नुपर्ने हुन्छ, नत्र हजुरहरूले कहाँबाट हेर्नुहुन्छ। अनि म चाहिँ अहिले के गर्दैछु भने अब कहिलेकाहीँ अब त्यस्तै केही विशेष अब फुड भ्लगहरू भयो अनि अरू अरू थियो भने चाहिँ म अब बासी भिडियोहरू लाउँछु भने, अनि अहिले अब डेली मेरो दैनिकीहरू जुन देखाइराखेको छु नि, अब तिनीहरू चाहिँ मेरो डेलीकै हुन्छ। मैले अनि अहिले बिहानैबाट नत्र अब दिउँसोबाट कतिखेर फ्री हुन्छु भिडियो स्टार्ट गर्छु अनि त्यही दिन नै एडिट गर्छु। जस्तै अहिले अनि भिडियो बनाइराखेको छु, अहिले नै एडिट गर्छु अनि अहिले नै लाउने गरेको छु। अनि त्यस्तो गर्दा चाहिँ एकदम आनन्द हुन्छ क्या मलाई चाहिँ। अब ट्याक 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 मेरो ड्युटी नै यो हो भनेर अहिले पुरै माइन्ड मेकअप गरेर बसेको हुन्छ क्या। अनि यो गरेर यो काम गरेर यो गर्छु अनि यतिखेर यस्तो यस्तो गर्छु भनेर सबकुछ गरिराखेको हुन्छु। तर यस्तो म प्रोफेसनल भ्लगर पनि होइन, अब त्यस्तो केही होइन, तर मलाई त्यस्तो हुनुपर्छ नि होइन, प्रोफेसनल टाइपको अलिकति टाइम हर कुरोलाई पनि म्यानेज गर्नु पर्यो अनि सिक्नु त पर्यो नि त। अनि आफू खतरा भ्लगर अब त्यस्तो त होइन कि, र पनि अब आफूले सिक्नु जरुरी छ। अनि हर कुराहरूमा अब पर्फेक्ट भइँदैन, सिक्दै त जाने हो नि होइन। अनि अब मैले चाहिँ अब त्यही टाइम बसाएको छु कि अब जस्तै अनि यहाँ घरबाट बाहिर कहीँ गइयो भने चाहिँ अब टाइम मिल्दैन। अब त्यस्तो बेलातिर चाहिँ अब पुरानो भिडियोहरूलाई लाउने गर्छु। अनि अब मैले
साथीहरूलाई कहानी सुनाएको।
कहानी सुनाएको अनि फुड भ्लगहरू पनि बनाइराखेको हुन्छु। अनि कुकिङ भिडियोहरू अब त्यस्तोहरूमा चाहिँ अनि होइन पुरानोहरू पनि अब कहिले रेकर्ड गरेर अनि भिडियो गरेर लाउन सक्छु, नत्र अब डेली भ्लगमा चाहिँ अनि मेरो जे दैनिकी छ बिहानबाट बेलुकीसम्म के गर्छु भन्ने कुराहरू नै नर्मली लगाइराखेको हुन्छु। अनि आजको भिडियो आजै हुन्छ। अनि सो साथीहरू अहिले चाहिँ अब एकछिन भरे मैले हतार हतार अब काम गर्नुपर्ने हुन्छ के, अनि यो रेस्ट टाइम हो, अनि एकछिन भरे गाह्रो हुन्छ। अनि अहिले नै मैले भिडियोलाई एडिट गरेर प्राइभेट गर्नुपर्छ। अनि अहिले 5-6 बजीतिर म हाल्छु। अनि अहिले भनेको 4, 4:30 भइसकेछ। अनि सो साथीहरू अब भोलि आउँछु अर्को दिन अर्को भिडियो लिएर। पढ भनेको अब यस्तो गर्छ के,
क्वेसन एन्सरमा पुगिसके।
अनि क्वेसन एन्सरमा पुगिसके, पढ्नु छैन। अनि फेरि भरे अनि भोलि सोध्ने बेला भनेन भने त फ्याट्टै भनेन भने त साइले पिटा खायो नि फेरि अघिको जस्तो। ट्याक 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 भन्नुपर्छ। पढ्ने बेस पनि बस नि छोरा, त्यो इधर उधर के के गरेर चतुराई लाएर मात्रै हुँदैन नि, पढ्ने बेस बसाउनु पर्छ, लेख्ने बेस बसाउनु पर्छ। खेल्नु भनेपछि उता उखाल्टो बनाइराखेको छ। यो बालुवा चाहिँ अस्ति हाम्रो घरमा उफ्रेको क्या, उफ्रेकोलाई चाहिँ अनि यहाँनिर ल्याएर यसरी राखेको, अनि पानी परेर परेर यो दबिएर यस्तो भइसकेको छ। ओहो, यो त मान्छेले नै ओसारेको नि। अनि अब यता गाडी आउने बाटो छैन, मान्छेले नै सबै उतो गाडाबाट ओसारेको। अनि यसलाई यहाँ गरेको छु, यस्तो छ, यस्तो भइसक्यो।
Don't forget like and subscribe, comment, share.
मेरो छोरालाई के भन्नु, do not forget like, comment, share and subscribe. Thanks for watching. Bye.